राजावादीहरूको आन्दोलन तुहिँदै गएको छ। हो दर्शकबिन, राजावादीहरूले गरेको चैत 15 को आन्दोलन र फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरेको स्वागत कार्यक्रमलाई मूल्याङ्कन गर्ने हो भने राजावादीहरूको आन्दोलन बिस्तारै तुहिँदै जाने सङ्केत देखिएको छ। आजको प्रदर्शनमा राप्रपाले आन्दोलन चर्काउने बताएको थियो, तर आन्दोलन राप्रपाले सोचेको जस्तो भएन। आजको प्रदर्शनमा निकै पातलो उपस्थिति देखिएको थियो। कतिपयले त प्रदर्शनकारी भन्दा सुरक्षाकर्मी धेरै भन्दै व्यङ्ग्य समेत गर्न भ्याएका छन्। आन्दोलनमा प्रदर्शनकारीहरूको पातलो उपस्थिति भए पनि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रवक्ता ज्ञानेन्द्र शाही र उपाध्यक्ष बुद्धिमान तामाङले सिंहदरबारभित्रै प्रदर्शन गरेपछि पक्राउ परेको विषयले भने अधिकांशको ध्यान तानेको छ। उनीहरूको पक्राउको विषयलाई उचालेर राजावादीहरूले बिजुली बजार बानेश्वर क्षेत्रको प्रदर्शनलाई थप कडा बनाउने चाहना राखेका थिए, तर त्यहाँ प्रदर्शनकारीको उपस्थिति पातलो भएको हुँदा आन्दोलन त्यहाँबाट अघि बढ्न सकेको थिएन। पछिल्लो समय राजावादीको आन्दोलनले व्यापक रूप लिँदै जान्छ भन्ने मूल्याङ्कन भएको भए पनि ठिक विपरीत अवस्था देखिएको छ। आन्दोलन तुहिनुको कारण र अब राजावादी आन्दोलनको भविष्य के होला त? आउनुहोस् आजको हट न्युज एक्सप्रेसमा यो विषयलाई खुल्लस्त र तथ्यपरक रूपमा चर्चा गरौँ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। पछिल्लो समय चिया पसल, सडक तथा सदनमा कुनै विषयको अत्याधिक चर्चा हुन्छ भने त्यो हो राजावादी आन्दोलन। कतिपय मानिसले के राजा आउनै लागेको हो त भन्दै प्रश्न गरेको समेत पाइन्छ। त्यो प्रश्नको सिधा उत्तर के हो भने राजा आउँदैनन्। राजावादीहरूको यत्रो आन्दोलन छ, आन्दोलनकै कारण काठमाडौँका सडक अस्तव्यस्त छन्, राजा किन आउँदैनन् भनेर प्रश्न पनि गर्नुहोला। त्यो प्रश्नको उत्तर खोज्नलाई कहीँ कतै जानु पर्दैन, बस यो भिडियो हेर्दै जानुहोला। यहाँ भिडियो नम्बर 1 मा गत फागुन 25 गतेको दृश्य देखाइएको छ, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलमा स्वागत गर्न हजारौं मानिसहरूको उपस्थिति थियो। भिडियो नम्बर 2 मा गत चैत 15 गतेको आन्दोलन देखाइएको छ। पूर्व राजाको ढाडस पाएपछि राजावादीहरू उग्र हुँदै आन्दोलनलाई हिंसात्मक बनाएका थिए। दुर्गा प्रसाईको कमान्डमा आन्दोलन हिंसात्मक बन्न पुगेको थियो, तर यो प्रदर्शनमा फागुन 25 गतेको जस्तो उपस्थिति थिएन। आन्दोलनकारीहरूले सार्वजनिक तथा निजी सम्पत्तिहरूमा आगजनी तथा पत्रकारसहित दुईजनाको मृत्यु भएपछि भने प्रदर्शनको निकै चर्चा भएको थियो। त्यस्तै यहाँ अर्को भिडियो नम्बर 3 मा देखाइएको छ आजको प्रदर्शन फागुन 25 को भन्दा चैत 15 को र चैत 15 को भन्दा आजको प्रदर्शनमा प्रदर्शनकारीहरूको उपस्थिति निकै कम देखिएको छ। प्रदर्शनकारीहरूमा जुन उत्साह फागुन 25 मा थियो, चैत 15 को घटनापछि सरकारले एकाएक पक्राउ गरेर मुद्दा चलाउने भयो, त्यसपछि उत्साह पनि घटेको छ। यही भिडियोलाई हेरेर पनि तपाईले मूल्याङ्कन गर्न सक्नुहुन्छ, हामीले राजा आउँदैनन् भनेर किन भन्यौँ। अबको क्रममा राजावादीहरूको संख्या किन घट्यो भन्ने बारेमा बुझौँ है त। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको शुभकामना सन्देशपछि राजावादीहरू हौसिएका थिए। शाह भ्रमणमै रहेका बेला अब समय आयो भन्दै दिएको सन्देशले राप्रपा तथा अन्य सङ्घ संस्थाहरू निकै उत्साहित भए। उनीहरूको उत्साहका कारण नै विमानस्थलमा पूर्व राजालाई स्वागत गर्न हजारौं राजावादीहरूको उपस्थिति थियो। विमानस्थलमा देखिएको उपस्थितिपछि पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्रको पक्षमा माहौल बनेको चाल पाए। त्यसपछि उनले आफ्नै आलोचक नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरे। यता राजतन्त्रको वकालत गर्ने दुर्गा प्रसाईले चैत 15 मा आन्दोलन गर्ने घोषणा गरे। सोही आन्दोलनमा नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन सङ्घर्ष समितिले साथ दिने भयो। समितिले दुर्गा प्रसाईलाई कमान्डर तोक्यो। त्यसपछि पूर्व राजा शाहले समेत प्रसाईलाई भेटेर ढाडस दिए। शाहको पनि नजिक भएपछि प्रसाईमा उत्साह जाग्यो र आफ्ना समर्थकहरूलाई कडा रूपमा प्रस्तुत हुन आग्रह गरे। उनले हतियार लिएर समेत प्रदर्शनमा जान सुझाव दिएका थिए। राप्रपाले पनि समर्थन गर्ने र नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतको समेत साथ पाएपछि प्रसाईले आफू शक्तिशाली भएको महसुस गरे। त्यसपछि उनले प्रहरीलाई पेल्ने गरी गाडी कुदाएर सुरक्षा घेरा तोडे। त्यसपछि भिड तितर बितर भयो र आन्दोलन हिंसात्मक बन्न पुग्यो। आन्दोलन हिंसात्मक बनेपछि प्रहरीले प्रदर्शनकारीहरूको स्क्रिनिङ गर्दै खोजी खोजी पक्राउ गर्यो। अहिले उनीहरूलाई मुद्दा चलाउने तयारी छ। कमान्डर दुर्गा प्रसाई समेत करिब आधा महिनापछि पक्राउ पर्न पुगे। प्रदर्शनमा संलग्नहरू पक्राउ परेपछि राजावादीहरूको मनोबल गिरेको देखिन्छ, जसकारण राप्रपाको बल्खुको प्रदर्शन र आजको बानेश्वर बिजुली बजारको प्रदर्शनमा उपस्थिति निकै कम देखिएको छ। यति छोटो समयमा राजावादीहरूको आन्दोलन कमजोर बन्दै जाँदा राजतन्त्रको माहौल अब घट्दै जाने आकलन भइरहेको छ। प्रदर्शन जस्तो सुकै भए पनि राप्रपाका शीर्ष नेताहरू अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ र प्रवक्ता ज्ञानेन्द्र शाही सिंहदरबारबाट पक्राउ परेपछि भने राजावादीको आन्दोलनले चर्चा उत्तिकै पाएको छ।
को मात्र लडाइँ होइन, यो आम नेपाली जनताको समस्याहरूलाई सम्बोधन गर्नको लागि हामी सडकमा छौँ। तपाईहरूले याद गर्नुभयो भने यो देशमा प्रजातन्त्र भनेर भनिन्छ, गणतन्त्र भनिन्छ, तर यो देशमा केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाजीको बाहेक कसैको भने अनुसारले उहाँहरूले नचाहिकन यो देशमा केही हुँदैन भनेपछि गणतन्त्र होइन, यहाँ दलतन्त्र हाबी छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले आजसम्म यो तीन दलको नेताहरूले यो देशमा आर्थिक सङ्कट पर्दा, विकासको सङ्कट पर्दा वा यो देशमा चाहिँ बाढी पहिरो जाँदा हजारौँ मान्छे मर्दा, भूकम्प जाँदा हजारौँ मान्छेहरू मरे होइन, तपाईँको देशमा चाहिँ युवाहरू पलायन हुने समस्याहरूमा कुनै पनि समस्यामा देशलाई समृद्धि र विकासतर्फ लाने कुरामा यो तीन दलको टाउके नेताहरू कहिले पनि एकैसाथ बसेका छैनन्। आज आम नेपाली जनताले यो दलाल तन्त्र र दलतन्त्रको विरुद्धमा आवाज उठाउँदा भ्रष्टाचारीहरूलाई दण्डित गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ आज यो तीन दलको नेताहरू एकैसाथमा बसेका छन्। कुलमानलाई हटाउँदाखेरि उहाँहरू सँगै उभिनुभयो होइन, टियुको उपकुलपतिलाई हटाउँदाखेरि उहाँहरू सँगै हुनुभयो होइन, काण्डै काण्डमा भागबन्डा गर्दाखेरि उहाँहरू सँगै, भुटानी शरणार्थीलाई चाहिँ भुटानी शरणार्थी काण्ड जुन भयो नेपालीहरूलाई अनागरिक बनाउने, त्यसमा उहाँहरू एकसाथ उभिनुभयो। तर देश बचाउने होइन, देशलाई समृद्धितर्फ लाने, देशमा विकासको योजनाहरू गर्नेमा उहाँहरू कहिले पनि एकैसाथ उभिनु भएको छैन। त्यसैले उहाँहरूको यो दलतन्त्र, उहाँहरूको यो चाहिँ शासन शैलीको विरुद्धमा हामी आम नेपाली जनता सडकमा आएको हौँ। यो कुरा चाहिँ जनताहरूले बुझ्नुपर्छ। यो चाहिँ हामीले यो देशमा चाहिँ तपाईँको निर्वाचन प्रणालीमा सुधार चाहिएको छ, दलीयकरणमा देश फसिराखेको अवस्थामा यो व्यवस्था नै परिवर्तन नगरिकन अब देशको अवस्था सुध्रिँदैन भन्ने हिसाबले हामी सडकमा आएका हौँ। किसानहरू मल नपाएर रुँदाखेरि यो देशको नेताहरूलाई चिन्ता छैन होइन। अनि तपाईँको आम नेपाली दाजुभाइहरू खाडीमा गएर चाहिँ श्रम गर्नुपर्ने बाध्यता सृजना हुँदाखेरि नेपालीहरूलाई कसरी नेपालमा राख्ने भन्ने विषयमा उहाँहरूलाई चिन्ता छैन। त्यसले गर्दाखेरि यो किसिमको देश जुन विकास र सुधार र आर्थिक सङ्कटमा छ, योबाट देशलाई निकाल्नको लागि यो तीन दललाई चाहिँ सबक सिकाउनै पर्छ। उहाँहरू राष्ट्रिय समझदारीमा आएर अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नको लागि हामी सडकमा छौँ। हस्, धन्यवाद।
अनि राप्रपा जस्तो दलले यसरी यो खालको अभिव्यक्ति दिनु, यो खालको आन्दोलनको स्वरूप वा तय गर्नु आफैमा भनौँ न यो सान्दर्भिक हो, सुहाउँदो हो।
यस्तो हो, अहिलेको यो हाम्रो यो निषेधाज्ञा तोड्ने भन्ने कुरा चाहिँ साङ्केतिक विरोध हो। आज जसरी राज्यले आम नेपाली जनतालाई बोल्न निषेध गरेको छ, फरक विचार राख्न निषेध गरेको छ र यसरी खाऊ, यो नखाऊ होइन, यता जाऊ यता नजाऊ, यहाँ हिँड नहिँड, अनि यो लेख्न पाउँछ, यो बोल्न पाउँछ, यति बोल्ने यतिभन्दा बढी नबोल्ने भन्ने जुन किसिमको दमन राज्यले गरेको छ, त्यसको लागि यो हाम्रो साङ्केतिक विरोध मात्रै हो। यो शान्तिपूर्ण रहन्छ। निषेधाज्ञा भनेको कुरा चाहिँ लागू किन गरियो त? हामीले कुनै क्षेत्रमा हिँड्नै नपाउने पनि हुन्छ नेपाली जनताले नेपालको भूमिमा होइन। त्यही भएर यो शान्तिपूर्ण साङ्केतिक विरोध हो। राज्यले विचार निषेध नगरोस्, निषेध नगरोस् विचारलाई।
नेपालीले नेपालमा बोल्न पाइन्छ।
जस्तै तपाईँहरूको नेता कार्यकर्ताहरूलाई त पक्रिरहेका छन्, थुनिरहेका छन्, मुद्दा चलाउने तयारी पनि छ।
हजुर हजुर
अब तर रिहाईको माग गरिरहनु भएको छ, सरकारले सुनेकै छैन तपाईँको मागलाई।
हजुर, उहाँहरूले तुरुन्त उहाँहरूलाई चाहिँ रिहाई गर्नुपर्छ, किनभने उहाँहरूको अपराध के त? यो लोकतन्त्रमा बोल्न नपाउने अधिकार हो, होइन?
बोल्न नि पाइन्छ, सत्य कुरा बोल्न पनि पाइन्छ।
बोल्न नपाउने हो, होइन? उहाँहरूलाई बोलेकै आधारमा थुनामा राखिएको, उहाँहरूले राज्य विरुद्धको अपराध गरेको हो त?
कुनै लुटेका छैनन्, कुनै चोरेका छैनन्, कुनै भ्रष्टाचार गरेको छैनन्, उहाँहरूलाई रिहाई हुनुपर्छ।
उहाँहरूसँग हात हतियार थियो त? उहाँहरूसँग के थियो त, होइन? त्यसले गर्दाखेरि चाहिँ मैले के भन्न खोजेको भने जब लोकतन्त्रमा एकैछिन ल, जब लोकतन्त्रमा मान्छेले बोल्न नपाउने अवस्था सृजना गर्छ नि राज्यले, त्यहाँ चाहिँ लोकतन्त्रमा दासत्व मात्र बाँकी हुन्छ है।
सानो बोलीले बोल्दैन, ठुलो भोटोले बोल्दैन, कुरो हस् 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 भन्नुहोस्।
अहिले जुन किसिमले चाहिँ पत्रकारहरूले लेख्न डराउनु पर्ने अवस्था छ, होइन? बौद्धिक वर्गले चाहिँ दलको विचार दिनुपर्ने अवस्था छ, सुरक्षाकर्मीहरू हेर्नुहोस् त दल र सत्ताको चाहिँ दबाबमा झुक्न पर्ने बाध्यता जुन देखिराख्नु भएको छ, आम नेपाली जनता मौन हुनुपर्ने बाध्यता छ। भनेपछि यहाँ राज्यले पूर्ण रूपमा दमन गरेको छ, न्याय समाप्त भएको छ। त्यसैले गर्दाखेरि यो अधिकार हनन राज्यले गर्न पाउँदैन। हामीले फरक विचार फरक धारणा गर्न पाउँछौँ भन्ने अधिकार हामीलाई यही संविधानले दिएको छ। त्यसले गर्दाखेरि जुन किसिमको गतिविधिमा सरकार छ, अहिले त हुँदा हुँदा तिनै दल मिलेर प्रतिकार गर्ने भनेर भनेको छ, यो त तपाईँको सरासर गुन्डागर्दी शैलीमा सरकार उत्रिएको छ।
गुन्डागर्दी
यसको हामी शान्तिपूर्ण रूपमा विरोध गर्छौँ। अहिले आएको जनताहरू भनेको यो कुनै एउटा एजेन्डाको लागि होइन। यो देश अहिले राष्ट्रिय सङ्कटमा छ। आर्थिक तपाईँले भर्खरै आर्थिक आयोगले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गर्यो, त्यसमा तपाईँले हेर्नुभयो भने यो 1977देखि अहिले 2024-25मा हामी आउँदै गर्दाखेरि पनि अहिलेसम्मकै सबैभन्दा क्रिटिकल सिचुएसनमा आर्थिक स्थिति छ, होइन? पुँजीगत खर्च सबैभन्दा न्यून र क्रिटिकल अवस्थामा भएपछि देश आर्थिक रूपमा कुन भट्खालोमा हालेको छ भन्ने कुरा लुकेको छैन। 8 वर्ष यता 6 खर्ब भएको ऋण सङ्घीयता लागू भए पश्चात र यो गणतन्त्रवादीहरूको भागबन्डा सुरु भए, कमिसनको खेल, भ्रष्टाचार गरेदेखि अहिले 27 खर्बमा पुगेको छ।
तिन दलले सिट्याए, बर्बाद बनाए देश धकेल,
कसरी त? हामीले ठिक छ ऋण लियौँ, ऋण लिन पाउँछ राज्यले, तर त्यसको आउटपुट के भइरहेछ त?
तिर्नु पर्यो नि लिएपछि।
विकास कता भइरहेछ? एउटा तपाईँको 15 अर्बमा एयरपोर्ट बनाउँछ, होइन? 15 अर्ब भ्रष्टाचार, यसको विरुद्धमा जनता बोल्नु पर्दैन, होइन? यति पनि बोल्न सक्दैन भने तपाईँहरूलाई धिक्कार छ। अहिले यो भ्रष्टाचार र लुटतन्त्र र बेथितिको बारेमा जो बोल्दैन त्यो राष्ट्रघाती हो। यहाँ देख्नुभएको राष्ट्रवादीहरू हो हामी, होइन?
अपराधी हो, राष्ट्रघाती
अब जस्तै तपाईँहरू चाहिँ यो भनौँ एक चरणको आन्दोलनको स्वरूप अब सरकारले सुन्दैन भनेर थ्रेट जस्तो चेतावनी जस्तो भन्नुभयो आजको घटना, आजको दिनबाट अब तपाईँहरू चाहिँ एक चरणको अब आन्दोलनको स्वरूप परिवर्तन गर्दै हुनुहुन्छ। आजसम्म शान्तिपूर्ण तरिकाले गर्नुभयो, सरकारले सुन्छ कि भनेर झकझकाउनु भयो, अब चाहिँ तपाईँहरू एक स्वरूपमा जानुहुन्छ भन्ने सन्देश हो सरकारलाई।
हजुर, यो सरकारलाई अब खबरदारी पनि हो, होइन? हामीले बारम्बार भनिराखेको छौँ, हामी हिंसक गतिविधिबाट यो व्यवस्था पल्टाउनेमा होइनौँ। यहाँ कोही मान्छेहरूले 17,000को चाहिँ रगत बगाएर गणतन्त्र स्थापना गरे, कसैले बम काण्डमा परे, कसैले हवाईजहाज हाइज्याक गरे, कसैले चाहिँ तपाईँको दिउँसै मान्छे काटेर आएको गणतन्त्र व्यवस्था हो। र यो जनता यहाँ जो उभिराखेको छ त्यो त्यसैको मलामी हो। त्यसले गर्दाखेरि हाम्रो साङ्केतिक विरोध पनि रहन्छ, हाम्रो दबाब पनि सृजना गर्छौँ र मलाई लाग्छ राज्यले राप्रपालाई हिंसाको बाटोमा लिएर जाँदैन, राष्ट्रिय सहमति आवश्यक छ, उहाँहरूले समझदारीमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो समझदारी के हुन सक्छ ठ्याक्कै भनिदिनुहोस् त। अब के समझदारीमा आउने, के बिन्दुमा आउने र कसपछि सकिने तपाईँको यो आन्दोलन?
हेर्नुहोस्, यो देशको राजनीतिक व्यवस्था परिवर्तन सधैँ राजनीतिक परिवर्तनहरू सधैँ चुनावबाट भएको होइन, होइन?
गर्नुपर्छ।
तपाईँले 62-63मा जब माओवादीहरू सरकारमा आए नि, अन्तरिम संसदमा माओवादी आएको चुनाव लडेर हो।
निस्किने हो अब यहाँबाट।
हो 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 हो
कति सहज र होला?
हो, जाउँ न, तपाईँहरू सँगै सधैँ हुनुहुन्छ नि।
जाउँ हेर्नु,
अब निषेधित क्षेत्र दायाँ बायाँ नगर्नु भनेर चेतावनी आएकै छ।
हामी निषेधित क्षेत्रभित्रै छौँ अहिले।
अब यहाँले हेर्नुभयो होला।
यो के हो यो क्षेत्र?
यो त अब तपाईँहरू माननीय हुनुभयो, यहाँभित्र तपाईँहरूसँग म चाहिँ होला प्रवेश।
गृह मन्त्रालयले हिजो जारी गरेको विज्ञप्ति त हेर्नुभयो।
मान्छे यहाँबाट हिँड्दै जाने हो, हिँड्दै हो के?
हो हो हो,
अब चाहिँ हजुरहरू तिनकुने जाने कि अथवा कता जानुहुन्छ?
हामी निषेधित क्षेत्रमा प्रदर्शन गरेर हाम्रो मूल कार्यक्रम स्थलमा जान्छौँ।
निषेधित क्षेत्रमा हिजो मात्रै गृह मन्त्रालय विज्ञप्ति निकालिसकेको छ। तपाईँ एकजना माननीय पनि हुनुहुन्छ, आजको यो आन्दोलन मात्रैको नेतृत्व गरिराख्नु भएको छैन। यो चाहिँ के छ, कसरी लिइराख्नु भएको छ? त्यहाँ फेरि विभिन्न हुलहुज्जत हुन सक्छ, विभिन्न घटनाहरू घट्न सक्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्ट रूपमा भनिसकेको छ कि यो आजको जुन निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम भनेको छ, यो कार्यक्रम कुनै ठुलो नारा जुलुस होइन। पार्टीको जिम्मेवार नेताहरूले निषेधित क्षेत्रमा उभिएर प्रदर्शन गर्ने र त्यसमा मुख्य रूपमा तिनकुने घटनाको न्यायिक छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ, होइन, कतिलाई जिज्ञासा छ कि यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ।
हो, त्यो पनि छ, हो पक्कै पक्कै पनि।
अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेका छौँ।
के छ सिंहदरबारबाट गरेको आन्दोलन चाहिँ सुन्ला सरकारले?
सुन्नुपर्छ, देश दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले यो कार्यक्रम
अध्यक्षज्यू, केही समय अगाडि यहाँ पनि पुलिस आइपुग्यो, हजुरको चाहिँ यो संसदीय दलको कार्यालय बाहिरपट्टि पनि अलिकति के के भयो भन्ने कुरा हामीले सुनेका थियौँ, के हो त्यो चाहिँ खास गरी?
अब सिंहदरबारभित्र प्रहरीहरू आउनु लाई त अन्यथा लिनुपर्ने कुरा छैन, तर अस्वाभाविक
अस्वाभाविक तरिकाले हो,
जुन उपस्थिति भयो, अब त्यसलाई चाहिँ हामीले पनि याद गरिरहेका छौँ, तर अब त्यसलाई अहिले धेरै टिप्पणी गर्नुपर्ने केही जरुरी छैन।
मैले यहाँ ठ्याक्कै जोडिहालेँ, माननीय ज्ञानेन्द्र शाही हुनुहुन्छ।
आज
यो टोपीको विषयमा पनि कुरा पनि भयो, तपाईँहरूका साथीहरू त्यहाँ बाहिर हुनुहुन्थ्यो, तपाईँले टोपी लगाइरहनु भएको छ, के हो यो?
पहिला यिनले भ्रष्टाचार गर्न रोकुन्, त्यसपछि यो टोपी निकालौँला।
यो टोपीमा चाहिँ के दोष देखियो? उहाँ माननीय अध्यक्षज्यूको यहाँ तस्बिर छ, अनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर हो भन्ने लेखिरहेछ, तर यो टोपी नै निकाल्नुहोस् भन्ने अवस्था आयो।
अब भ्रष्टाचार गरेर खानेलाई यो चाहिँ विषको रूपमा प्रयोग भएको छ। हस्, अब भ्रष्टहरू डराएका छन्, यही भन्नु।
के भन्नुहुन्छ यसलाई?
अध्यक्षज्यू, तपाईँको जुन स्ट्याटस छ त्यसलाई विभिन्न तरिकाले टिका टिप्पणी गरिरहेको छ।
अनि अलिकति नछुकिकन हिँडौँ त, अलिकति फराकिलो भएर। स्ट्याटसमा प्रष्टै रूपले हामीले लेखेको छौँ, आजको प्रदर्शन भनेको प्रतीकात्मक रूपमा हो र त्यो शान्तिपूर्ण हुन्छ। कुनै ठुलो नारा जुलुस निषेधित क्षेत्रमा प्रवेश गर्ने होइन कि हामी निश्चित नेतृत्व तहका मानिसहरू निषेधित क्षेत्रमा प्रवेश गर्छौँ र प्रदर्शन गर्छौँ भनेर भनेका थियौँ। र यो अहिले अघि पनि भने, प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यति यति मात्रै कुरा बोल, यो यो मात्रै बोल्न पाइन्छ, यहाँ यहाँ मात्रै हिँड्न पाइन्छ, यहाँ यहाँ मात्रै प्रदर्शन गर्न पाइन्छ भनेर मानिसको मौलिक हकलाई, अधिकारलाई जसरी सङ्कुचित बनाउँदै लगिएको छ, मान्छेको मुख थुन्ने प्रयास चाहिँ प्रारम्भ भएको छ, लोकतन्त्र गणतन्त्रको नाममा निरङ्कुशता जसरी लाद्न खोजिएको छ, त्यसको विरुद्ध हामीले आज साङ्केतिक रूपमा मात्रै प्रदर्शनको यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसकारण यो कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ, प्रतीकात्मक हुन्छ।
हस्, धन्यवाद हजुर।
राप्रपाका अध्यक्ष चाहिँ यहाँ ज्ञानेन्द्र शाही लगायतले चाहिँ ब्यानर राखेको छ भने प्रहरीले खोज्ने क्रम छ। यहाँ राप्रपा अध्यक्ष, त्यसै गरी यहाँ राप्रपाका नेताहरूको ब्यानर प्रहरीले खोज्न खोजेको छ। यहाँ राप्रपा अध्यक्षको च्यातिसकेको छ ब्यानर, यहाँ देख्न सकिन्छ। यहाँ राप्रपा नेताहरू
उद्धत छ, राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्छ जस्तो जुन परिभाषित गर्न केही दिनदेखि खोजिएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण ढङ्गले आफ्नो कुराहरू देश दुनियाँले सुन्ने गरी नयाँ नयाँ ढङ्गले आकर्षित गर्छ भन्ने सन्देश दिन पनि हामीले यो कार्यक्रम गरेका
अब यहीँ तपाईँले पर्चा पम्पलेट देखाइसक्नुभयो, यो चाहिँ निषेधित क्षेत्रभित्र पर्छ कि पर्दैन?
हो। हामीले सरकारले निषेधित क्षेत्रमा आउन पाइँदैन होइन
ए हाम्रा साथीहरूलाई पक्राउ गर्यो रे है,
के भयो रे
भनेर चाहिँ
दर्शकबिन, यतिखेर सिंहदरबार परिसरबाटै राप्रपाका नेताहरू समाइएको कुरा छ।
होइन पाइँदैन भनेर थियो। हामी निषेधित क्षेत्रमै आएर हामीले हाम्रो चाहिँ कुराहरू राख्यौँ।
यहाँ तपाईँहरूको कसलाई समाइएको छ? कार्यकर्ताहरू समाइयो भन्ने कुरो
कैलाश रुस लगायतको समातेको छ अरे। हजुर, साथीहरूलाई,
तपाईँहरूको सिंहदरबारभित्रबाटै समाइयो।
साथीहरूलाई।
सम्पूर्ण पत्रकार साथीहरूलाई तथा यस निषेधित एरिया तोड्छु भनिकन जुन राप्रपाले भनेको छ त्यसमा सहभागी सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण महिला पुरुष सम्पूर्णलाई म पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज यो भ्रष्ट सरकारले, यो नालायक सरकारले, यो तस्करले चलाएको सरकारले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही लगायत अरू भातृ सङ्गठनका हाम्रा साथीहरूलाई उनीहरूले चाहिँ समातेर सिंहदरबारको परिषदबाट बाहिर लगेको थियो। त्यो कार्यक्रममा म पनि थिएँ। हामीले अस्ति नै भनिसकेका थियौँ, हामीले निषेधित एरिया तोड्छु भनिकन हामीले त प्रधानमन्त्री बस्ने कार्यालय, गृहमन्त्री बस्ने कार्यालय सिंहदरबारबाट तोडिकन देखाइदिएका थियौँ। र आज यो भ्रष्ट सरकारले राजेन्द्र लिङ्देन पार्टी अध्यक्षलाई किन समात्नु परेको छ थाहा छ तपाईँहरूलाई? पोखरा एयरपोर्टमा जुन भ्रष्टाचार 14 अरब रुपियाँ खाएको कारबाही गर भनेपछि अनिपछि यिनीहरूले राप्रपालाई जहिले पनि जनताको आवाजमा हामी छौँ, जतिसुकै यिनीहरूले हामीलाई पकड धकड गरोस् हामी दब्नेवाला छैनौँ। राष्ट्र राप्रपाको लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि जनता हुन्छ। राष्ट्र र जनताको लागि जेल जान त परे जाओस्, गोली थाप्न पनि हामी तयार छौँ। त्यसकारण यो कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई म पार्टीको तर्फबाट, म राप्रपाको मात्र नभइकन यो राष्ट्रको नागरिकको हैसियतले, जनप्रतिनिधिको हैसियतले सबै राष्ट्रवादी साथीहरूलाई धन्यवाद दिन्छु। हाम्रो नेताहरूलाई यो सरकारले तुरन्त रिहा गर होइन भनेदेखि त्यसको जवाब यो सरकारलाई हामी राष्ट्रवादीहरूले दिन्छौँ। रिहा गर, रिहा गर, रिहा गर, रिहा गर। र साथसाथै अब यो देश, राष्ट्र र जनता अब कसैले बचाउन सक्छ भनेदेखि त्यो हो राजा। राजा बाहेक अरू कुनै पनि विकल्प छैन। यी भ्रष्टाचारी सरकारलाई यही सडकमा ल्याइकन जेल हाल्नेछु। धन्यवाद। म लुकेको छैन, देशको चौथो मिडिया तपाईँहरूको अगाडि छु। मलाई पक्राउ गरिकन यो सरकार बाँच्छ भनेदेखि म पक्राउ दिन्छु, तर जनतालाई यसरी मार्न पाउँदैन। त्यस कारणले चाहिँ जनआवाज राप्रपाका हामी मान्नेहरू जुन जनताले हामीलाई चुनेर पठाएका छन्, गोली थाप्न पनि तयार छु, तर जनताको आवाज। जनताको।